उपचारका क्रममा निधन भएका रङ्गपत्रकार दिनेश सिटौलाको अन्त्येष्टि गरिएको छ। आइतबार साँझ पशुपति आर्यघाटमा उनको अन्तिम विदाई गरिएको हो। विदाई गर्नुअघि चलचित्र विकास बोर्डमा उनको श्रद्धाञ्जली सभा राखिएको थियो। त्यहाँ रङ्ग क्षेत्रका कलाकर्मीहरूले उनीप्रति श्रद्धाञ्जली अर्पण गरे। अन्त्येष्टिपूर्व उनको पोस्टमार्टम समेत गरिएको थियो। परिवारका सदस्यहरूले सुरुमा पोस्टमार्टम गर्न आनाकानी गरे पनि प्रहरीको सुझावमा राजी भएका थिए। 45 वर्षीय सिटौला आसन्न निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँगै चुनावी यात्रामा सामेल थिए। बालेनकै टोलीसँग चुनावी अभियानकै क्रममा सुदूरपश्चिम पुगेका उनी माघ 16 गते अछाममा बेहोस भएका थिए। अछाम क्षेत्र नम्बर 2बाट रास्वपाका उम्मेद्वार बनेका भूपदेव शाहको निवास जाने क्रममा गाडीबाट ओर्लने क्रममा उनी एक्कासी ढलेका थिए। त्यस क्रममा उनको टाउको सडकमा बजारिएको थियो। बाहिरी चोट नदेखिएपछि उनलाई तत्काल जिल्ला अस्पताल लगिएको थियो। अस्पताल पुग्दासम्म नै उनको शरीर चिसो भइसकेको र श्वास प्रश्वास पनि नरहेको अस्पतालले जनाएको छ। त्यसपछि मुटु र श्वास प्रश्वास पुनः सञ्चालन गराउन गरिने प्राथमिक उपचार, जसलाई चिकित्सकीय भाषामा कार्डियोपल्मोनरी रिससिटेसन CPR भनिन्छ, करिब 45 मिनटसम्म गर्दा मुटुको चाल फर्किएको थियो। तर जिल्लामा थप उपचार सम्भव नभएपछि कृत्रिम श्वास दिएर सेनाको हेलिकप्टर मार्फत सुर्खेत हुँदै काठमाडौँ विमानस्थल ल्याइएको थियो भने त्यहाँबाट एम्बुलेन्समा ग्रान्डी अस्पताल पुर्याइएको थियो। ग्रान्डीमा उनलाई क्रिटिकल केयर र न्युरोसर्जरी टिमको टोलीले संयुक्त रूपमा आइसियुमा राखेर उपचार गरेको अस्पतालले जनाएको छ। आइसियुमा रहँदा न्युरोलोजिकल अवस्थामा सुधार आए नआएको जाँच्न र मस्तिष्कको कार्यक्षमता परीक्षण गर्न एनपिआर टेस्ट गरिएको थियो, जसको नतिजा पोजिटिभ आउँदा स्वत श्वास प्रश्वास नरहेको पुष्टि भएको थियो। भेन्टिलेटरमा राखेर उपचार भए पनि उनको स्वास्थ्यमा कुनै सुधार आएको थिएन। प्रारम्भिक परीक्षणमा ग्याग रिफ्लेक्सको उपस्थिति देखिएपछि थप 48 घण्टा अनुगमनमा राखिएको विज्ञप्तिमा उल्लेख छ।
ब्रेन डेथ भएको छ कि छैन त? ब्रेन डेथ भए पनि मुटुको चाल चाहिँ नि रहिरहन सक्छ है। ब्रेन डेथ भएको छ कि छैन भनेर हेर्नको लागि हामीले एउटा टेस्ट गर्छौँ। त्यो टेस्टलाई एप्निया टेस्ट भनेर भन्छौँ। त्यो एप्निया टेस्ट गरियो, जुन चाहिँ नि पोजिटिभ देखियो, जसले स्वतः के जनाउँछ भने श्वास प्रश्वास अब उहाँको सम्भव छैन भन्ने कुराहरू देखाउने भएकोले अनि उहाँको चाहिँ नि आज 12:45 उहाँको देहावसान भएको हामीले जानकारी गरायौँ।
सिटौलालाई लागेको रोगलाई चिकित्सकीय भाषामा एन्युरिज्म रप्चर भनिन्छ, जुन ब्रेन ह्यामरेजकै एउटा रूप हो। दिमागको नली अर्थात् धमनीको पर्खाल कमजोर भएर फुलेको भाग अचानक फुटेपछि दिमागभित्र वा वरिपरि रगत बग्नुलाई ब्रेन ह्यामरेज भन्ने गरिन्छ। एन्युरिज्म दिमागको नसा फुटेर हुने ब्रेन ह्यामरेज भनेको एन्युरिज्म रप्चर हो।
यो एन्युरिज्म जुन थियो उहाँको पहिलेदेखि हुनुपर्छ। अहिले टाउको दुख्ने चाहिँ उहाँको समस्या रहेछ है। अब यो फुट्न चाहिँ त्यो फुटेको अवस्थामा चाहिँ त्यसपछि बेहोस हुनुभएको हो, तर एन्युरिज्म चाहिँ नयाँ रोग होइन, यो रातारात चाहिँ आउँदैन एन्युरिज्म चाहिँ। चोटपटक लाग्ने कुराहरू केही पनि छैन। र आउटकमको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दा चाहिँ एन्युरिज्म ब्लिडिङ भएर आउँदा चाहिँ मान्छेको होस कतिको छ है। सो होस चाहिँ मोस्ट अफ the time राम्रो होस भएको मान्छेहरू अलमोस्ट सधैँ हाम्रोबाट राम्रो भएरै जानुभएको छ। अब हाम्रो केसमा चाहिँ दिनेशजीको केसमा चाहिँ अनफर्चुनेटली होस नै थिएन, त्यही भएर होस नभएको अवस्थामा चाहिँ ब्रेनको फङ्सनहरू केही पनि छैन भनेर बुझिन्छ। यस्तो अवस्थामा चाहिँ आउटकम नराम्रो नै हुन्छ अनफर्चुनेटली।
नुवाकोट दुप्चेश्वरका स्थायी बासिन्दा सिटौला विगत 20 वर्षदेखि टेलिभिजन कार्यक्रम सञ्चालन गर्दै चलचित्र तथा मनोरञ्जन विधाको सञ्चारकर्ममा थिए। चलचित्र पत्रकार सङ्घको 8औं महाधिवेशनबाट अध्यक्ष निर्वाचित भएका उनी पत्रकारितासँगै चलचित्रकर्ममा पनि संलग्न भएको हुँदा चलचित्र पत्रकारहरूको जमातमा मात्रै नभएर आम चलचित्रकर्मीमाझ पनि लोकप्रिय थिए। अविवाहित सिटौलाको परिवारमा बुबा, एक दाई, एक भाइ र एक दिदी छन्। विदेशमा रहेका दाई उनी बिरामी भएको खबर पाएर शनिबार मात्र नेपाल फर्किएका थिए। कुनै पनि राजनीतिक दलप्रति खुलेर नलागेका उनी रङ्गक्षेत्रबाटै आएका बालेनको समर्थनमा देखिएका थिए। राजनीतिक दौडाहामा सुदूरपश्चिम हानिँदा बालेनको प्रचारमा खटिएका उनी डडेलधुरामा खेर खाँदासम्म सँगै देखिएका थिए। सिटौलाको निधनले चलचित्र पत्रकारिता क्षेत्रको एक शालीन र कर्मठ योद्धा गुमाएको छ। तर संयोग नै मान्नुपर्छ, हिजो रवि लामिछानेको चुनावी यात्रामा चालकको शङ्कास्पद निधन र अहिले बालेनको अभियानमा सिटौलाको आकस्मिक मृत्युले राजनीतिक वृत्तमा संशय र चर्चा दुवै चुलिएको छ। सिटौलाको भौतिक शरीर नरहे पनि उनले नेपाली चलचित्र उद्योग र रङ्गपत्रकारितामा छोडेको छाप तथा यो दुःखद संयोग लामो समयसम्म स्मरणीय रहनेछ। परिवारमाथि पर्न गएको यो वज्रपातको घडीमा भावपूर्ण समवेदना र उनको आत्माको चिर शान्तिको कामनासहित अलविदा दिनेश सिटौला।